कानुनका दृष्टिमा सबै नागरिक समान हुन्छन्। हाम्रो संविधानले कसैलाई कानुनभन्दा माथि राखेको छैन, तर व्यवहारमा निमुखाको लागि मात्र जस्तो देखिन्छ। साधुलाई सुली जस्तो परिपाटी विकास हुन थाल्यो भने लोकतन्त्रको के अर्थ? सन्दर्भ आज काङ्ग्रेस सांसद माया राईलाई 10 लाख धरौटीमा छोडेको छ अदालतले, किनकि माया राई कुनै समय त्यो संस्थाको सहसचिव पनि थिइन्। कुनै ठाउँ नमुचिएका रवि लामिछानेलाई चाहिँ किन प्रतिशोध? कानुनले के भन्छ वकिल साहब?
अब हेर्नुहोस्, कानुनी रूपमा समानता भए पनि व्यवहारिक रूपमा चाहिँ यहाँ सत्ता पक्ष प्रतिपक्ष भन्ने एउटा प्रवृत्ति त्यो एकदम अहिले त पछिल्लो समय व्यापक फैलिएको छ। यसले गर्दा जनतामा चरम नैराश्यता र असन्तुष्टि छ होइन। अब कोही व्यक्तिलाई हेर्नुहोस्, सहकारीमा प्रत्यक्ष पदाधिकारी छन्, संलग्न छन् भने पनि उनीहरूलाई चाहिँ अनुसन्धान पनि लामो हुँदैन र मुद्दाबाट पनि धरौटीमा छोड्ने हुन्छ।
हजुर
अब जो चाहिँ सहकारीमा पदाधिकारी छैनन्, प्रत्यक्ष संलग्न छैनन्, त्यसको पैसा चाहिँ अब जीबी राईले लिएर गोर्खा मिडियामा जम्मा गरेको छ, गोर्खा मिडियाको पैसा चलाएको भरमा चाहिँ अनुसन्धान पनि सम्पत्ति शुद्धिकरणसम्म भएर लामो समय हिरासतमा बस्नुपर्ने अवस्था एउटा। अर्को कुरा के छ भन्दा प्रत्यक्ष प्रमाण, गगन थापाहरूले भने जस्तो प्रमाण नभइकन पनि होइन सहकारी ठगीको रूपमा चित्रित हुनुपर्ने, किनभने मुद्दा काहीँ पनि त्यो सुनवाई भएकै छैन, भर्खर थुन्चेक बहस भइरहेको छ।
हजुर,
भनेपछि यसले गर्दा के छ भन्दा यहाँले भने जस्तो कानुन समानता भए पनि कार्यान्वयन पक्षमा विभेद छ। यसकै कारण आम जनतामा असन्तुष्टि छ र नेतृत्व र यो व्यवस्थाप्रति नैराश्यता, यो कारण पनि एउटा फैलिराखेको अवस्था छ अहिले चाहिँ।
तपाईँ पनि अधिवक्ता हो, कुनै दिन तपाईँ अहिले पनि प्र्याक्टिस गरिराख्नु भएको छ र कुनै न कुनै दिन तपाईँ पनि न्यायालयमा पुग्नुहुन्छ, न्यायाधीश हुनुहुन्छ। यदि तपाईँ न्यायाधीश भएको भए रवि लामिछानेको केसमा के गर्नुहुन्थ्यो वकिल साहब?
हेर्नुहोस्, यसमा त सर्वप्रथम के छ भने हामी त बोली पनि राखेका छौँ होइन। अब रवि लामिछानेको केसमा चाहिँ अहिले अब पाँचवटै जिल्ला अदालतमा मुद्दा परेको छ, चारवटाले त धरौटी लिएर छोडिसकेका हुन्। अब अहिले बुटवल इजलास तुलसीपुर उच्च अदालतले उल्टाएको छ। यसमा के छ भने धरौटी गरेपछि यो ठगी मुद्दा हो, यसको प्रकृति नै धरौटीमा गरेपछि छोड्न मिल्ने खालको छ। अब फाइनल हेरिङमा जे हुन्छ त्यसपछि कति सजाय होला नहोला, सफाइ होला, त्यो पछिको कुरा। अब अहिले थुन्चेक बहस प्रयोजनको लागि चाहिँ म भए पनि त्यो धरौटी गर्थेँ, अथवा कतिपय अवस्थामा त हेर्नु साधारण तारिक गर्दा पनि भाग्न नसक्ने अवस्था थियो, त्योभन्दा बढी गर्नुपर्ने अवस्था मैले चाहिँ देखाएको थिइनँ।
काङ्ग्रेस सांसद माया राईलाई चाहिँ 10 लाख धरौटीमा छोडिहाल्ने, सांसद पद एउटै संविधानको धाराभित्र बसेका व्यक्तिहरू रवि लामिछानेलाई थुनिहाल्नुपर्ने के आइपरेको थियो वकिल साहब? त्यस्तो कानुनमा त्रुटि हो या यो माथिबाटैको दबाब हुन सक्छ?
अब हेर्नुहोस्, कानुन भन्दा पनि कार्यान्वयन पक्षमा विभेद छ होइन। अब यो संसदीय छानबिन समिति बनेपछि त हेर्नुहोस् यसमा एउटा राजनीतिक प्रतिशोधको गन्ध आयो भनेर हामीले पनि भनिराख्यौँ। पछिल्लो समय अदालतमा पनि के छ भन्दा राजनीतिक नियुक्तिको आधारमा न्यायाधीश नियुक्त हुने र यो दलहरूको एउटा पद्धतिले गर्दा पनि त्यहाँ केही प्रभाव छ। तथापि अब अदालतले चाहिँ यसमा अब थुनामै राखेर मुद्दा चलाउनु पर्ने होइन भन्ने कुरा त जिल्ला अदालतहरूका आदेश, थुन्चेका आदेशबाट पनि त्यो प्रष्ट देखिया छ। अब यो प्रहरीले पनि थुनामा नराखी मुद्दा चलाउन अनुसन्धान गर्न सक्थ्यो होइन। अब अहिले अदालतले त थुना बाहिर राख्नु भन्यो। अब तुलसीपुर उच्च अदालतको चाहिँ आदेश उप सर्वोच्च अदालतमा अब के अरे त्यो मुलुकी फौजदारी संहिताको 73, कार्यविधि संहिताको 73 नम्बर बमोजिम बेरितको आदेश बदर गरी पाऊँ भनेर गएको छ र बन्दी प्रशासनको रिट पनि गएको छ। अब त्यसबाट त्यो बेरितको आदेश बदर गरी पाऊँ भन्ने निवेदनबाट चाहिँ सर्वोच्च अदालतले छोड्छ भन्ने मैले चाहिँ बोलिराखेको छु र देखिराखेको छु।
सर्वोच्चले रवि लामिछानेलाई छोड्छ?
त्यो छोड्नुपर्ने अवस्था मैले देखिराखेको छु। अब तथापि अदालतको आदेश नआइकन अब यही नै हो भन्ने त अवस्था रहँदैन।
सुशासन कार्यान्वयन गर्ने नेपाल प्रहरी प्रशासनमा पनि छनौटपूर्ण कारबाहीका पक्षमा हुनु हुँदैन भन्ने मान्यता हो, त्यही हुनुपर्छ। रविलाई एक कानुन, धनराज गुरुङको श्रीमतीलाई अर्को कानुन, कानुनी कारबाही यसरी छनौटपूर्ण भयो कि जर्ज अबेलको पुस्तक वकिल साहब एनिमल फार्ममा जस्तै केही व्यक्तिलाई अरूभन्दा बढीको स्थितिमा पुर्यायो। के होला यसको कारण?
अब एउटा त के छ भन्दा अहिले पछिल्लो समय कानुनी राज, सुशासन, अब एउटा देश पद्धति सिस्टम भन्दा पनि दलीय सिन्डिकेटमा चलिराखेको छ होइन। अब यसले गर्दा नै के छ भन्दा दल नजिकका व्यक्तिलाई हरेक त्यो दल निकटका व्यक्तिहरूले उन्मुक्ति दिने परिपाटी छ।
यो सबै ठाउँमा छ। यसले गर्दा आज तपाईँको हेर्नुहोस्, हस्पिटलमा मान्छे एडमिट हुँदा पनि दलको सिफारिस लिएर गयो भने उसले सहजै त्यो भर्ना पाउने अवस्था हुन्छ सरकारी हस्पिटलमा, नत्र मान्छेले भर्ना पनि नपाउने अवस्था त्यो कतिपय अवस्थामा हामी बनिराखेका देख्छौँ। त्यस कारण के छ भन्दा दलीय सिन्डिकेट चाहिँ अहिले दलमा मात्र होइन, सम्पूर्ण एउटा चाहिँ यो सिस्टमहरूमा प्रभाव परेको छ।
सिस्टममा नै, प्रणालीमा नै
त्यसले गर्दा चाहिँ जनतामा दलहरूप्रति नै एउटा चरम नैराश्यता र वितृष्णा बढेको छ र दलको मान्छे भयो भने सात खत माफ हुन्छ। दल अब अझ काङ्ग्रेस एमाले माओवादीको भएन भने तपाईँको प्रतिशोधका नाममा अथवा चाहिँ कुनै पनि कानुनी झन्झटमा फसाएर दुःख दिने प्रवृत्ति होइन।
दलकै ठुलो मान्छेलाई छोडेनन् वकिल साहब। संसदको पाँचौँ ठुलो पार्टी रवि लामिछानेलाई समेत नेपाल प्रहरीले 11 लाख निक्षेपकर्ताको बचतलाई 22 लाख बनाएर अदालत समक्ष पेश गर्यो भनेर अहिले सामाजिक सञ्जालदेखि विभिन्न मिडियामा छरपष्ट छ। प्रहरीले किन यसरी प्रतिशोध साधेको?
हेर्नुहोस्, प्रहरी चाहिँ गृह प्रशासन गृहमन्त्रीको मातहतमा हुन्छ र उसलाई गृह प्रशासनकै दबाब पनि आउँछ। उसले निष्पक्ष अनुसन्धान गरे भने पनि त्यहाँ केही राजनीतिक प्रभाव हुन्छ र प्रहरीको बढुवा गर्दा पनि हेर्नुहोस्, अब दलका नेताहरू धाउनु पर्ने अथवा चाहिँ मन्त्रीहरू गुहार्न पर्ने र अब हाम्रो देशको प्रहरी प्रशासन पनि एउटा निष्पक्ष न्यायिक काम गर्नुभन्दा पनि राजनीतिक दलका प्रभावमा परेर काम गरेका, निर्णय गरेका कतिपय उदाहरण छन् होइन।
हजुर हजुर
यसले गर्दा के छ भन्दा रवि लामिछाने चाहिँ ठुलो दलको नेता संसदभित्रको भए पनि अहिले राजनीतिक रूपमा चाहिँ काङ्ग्रेस एमालेको जसरी गठबन्धन बन्यो त्योबाट बाहिर होइन, अनि यो गठबन्धन बन्दा नै साना दलहरूलाई चाहिँ केही न केही रूपमा अप्ठ्यारो असहज गर्ने, अझ विशेष गरी स्वतन्त्र अभियानका व्यक्तिहरू र नयाँ उदयमान शक्तिलाई चाहिँ क्षयीकरण गर्नेको उद्देश्यले नै उहाँहरूको चाहिँ अहिले यो सरकार बन्या र त्यसका गतिविधि त्यतै देखिन्छ।
हजुर।
त्यही भएर सम्पूर्ण समग्र सहकारी ठगी नै रवि लामिछानेले गरे जसरी प्रस्तुत भएर अहिले सहकारी ठगको रूपमा रवि लामिछाने एउटालाई चित्रित गरिँदैछ र अरूलाई विभिन्न बहानामा सहजीकरण उन्मुक्ति दिइँदैछ। यसको कारण आज सम्पूर्ण सहकारी ठगका मुद्दा दर्ता भइरहँदा पनि आम पब्लिक चाहिँ रवि लामिछाने सहकारी ठग मान्न तयार छैन।
रवि लामिछानेलाई उजुरी दिनेहरू नै भकाभक उजुरी फिर्ता लिन थाले भन्ने सुनिन्छ।
उजुर
यदि सबै उजुरीकर्ताहरूले उजुरी नै फिर्ता लिएको खण्डमा के होला वकिल साहब?
अब हेर्नुहोस्, यो सहकारी ठगीका मुद्दा चाहिँ अहिले पछिल्लो समय सहकारीको रकम कसैले दुरुपयोग गरेको छ भने त्यो रकम दियो भने मिलापत्र हुन सक्ने भनेर महान्यायाधिवक्ता कार्यालयले नि परिपत्र त्यो निर्देशन गरिसकेको छ होइन।
हजुर,
अब जो जाहेरकर्ता जाहेरी दरखास्त दिँदा चाहिँ स्पष्ट फलानु व्यक्तिले यति रकम बराबरको क्राइम गर्यो भने त्यो स्पष्ट किटानी जाहेरी हुनुपर्छ, त्यसलाई हामी किटानी जाहेरी भन्छौँ। र अपुष्ट जाहेरीले चाहिँ अनुसन्धान गरेर त्यो मुद्दा कमजोर हुन्छ। त्यस कारण स्पष्ट किटानी जाहेरी भनेर जसरी आएको थियो त्यो जो जाहेरकर्ताले होइन हामीले गरेका थिएन भन्यो भने त्यो मुद्दामा अलिकति ग्राभिटी चाहिँ कम हुन्छ होइन। तर अब के भने मुद्दा दर्ता भइसकेपछि त्यो मुद्दाको चाहिँ अब फैसला अथवा आदेशबाट नभए अब टुङ्गिने अवस्था चाहिँ छैन अहिले।
सत्तामा भएकाहरूले त जे पनि गर्न मिल्ने रहेछ यो देशमा। माया राईको मैले अघि तपाईँलाई प्रश्न सोधिसकेँ। त्यस्तै हिजो मात्रै प्रधानमन्त्रीसँगै देखिएका लुम्बिनी प्रदेशका सांसद जसलाई पक्राउ पुर्जी पनि जारी थियो, रातारात न्युज भाइरल भए, सबैतिर छरपष्ट आइसकेपछि बिहान नहुँदै पैसा तिरेर उन्मुक्ति पाए। अहिले त पक्राउ पुर्जी पनि खारिज भइसक्यो। किन योभन्दा पहिले पैसा नतिरेको? एकाएक सामाजिक सञ्जालमा चर्चा पाएपछि मात्र तिरेका होलान्।
अब यसमा हेर्नुहोस् के छ भन्दा मैले कानुन कार्यान्वयनमा विभेद भने नि, अब आफ्ना व्यक्ति अथवा पार्टी नजिकका व्यक्तिलाई चाहिँ सहजीकरण गरिदिने प्रहरी प्रशासनदेखि नै त्यो परिपाटी भएको कारण आज यो अवस्था भइरहेको छ।
हजुर,
र जो व्यक्तिलाई पनि अनुसन्धान गर्दा हेर्नुहोस् दल नजिककालाई चाहिँ फरारको सूचीमा राखिदिने, प्रहरीले नपक्रिने। अहिले जीवी राईले नि त खोइ गृहमन्त्री आफै भन्नुहुन्थ्यो पक्रिन सकिरहेका छैन।
फरारको सूचीमा राखेको छ।
अब रवि लामिछाने भागेर नजाने मान्छेलाई चाहिँ रातारात पक्रेर ल्याएर मुद्दा चलाइदिएछ होइन, कानुनी प्रक्रियामा लगिदिएछ। त्यस कारण यो के भने कानुन कार्यान्वयन चाहिँ विपक्षीहरूलाई तल आउने अस्त्र बनाउन थाल्ने हो भने दण्डहीनता र कानुनी अराजकताको स्थिति सिर्जना हुन्छ। त्यो भने चाहिँ दलहरूप्रति र व्यवस्थाप्रति जुन अहिले चरम नैराश्यता त्यो बढिराखेको छ त्यो अझ बढ्छ। यो यसकारण चाहिँ यसले गर्दा हेर्नुहोस् व्यवस्थाप्रति नै वितृष्णा भएर आवाज अहिले जसरी आउन लागेको छ, दलहरूको चाहिँ एउटा हैसियत अथवा दलहरूको एउटा त्यो विचार होइन, दलहरूको आफ्नो गतिविधि दलहरूको चाहिँ त्यो लोकप्रियताको ग्राफ चाहिँ घट्दो अवस्थामा छ।
दलले नै नेपाल प्रहरी चलाए जस्तो यो देशमा त 468 जना सुरक्षाकर्मी नियम विपरीत भिआइपीको घरमा छन् भन्ने न्युज आएको छ आज। जस्तो अघि निक्षेपकर्ताको उजुरीको कुरो थियो, माथिबाट आदेश आयो, प्रहरीले त के नै गर्छ र माथिको आदेश अनुसार गर्छ। त्यस्तै यो 468 जना सुरक्षाकर्मीहरू नियम विपरीत भिआइपीको घरमा भाँडा माझ्ने, कपडा धुने, टोयलेट सफा गर्ने, बगैँचामा पानी हाल्ने नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनलाई किन यसरी ध्वस्त पारेका वकिल साहब?
अब हेर्नुहोस्, यो के छ भन्दा दलहरूले एउटा भिआइपीको सुविधाको लागि स्पष्ट कानुन बनाउन सकेनन् र अब बनाउन खोज्दा पनि यसको विरोध हुने अवस्था किन छ भने जनतालाई सुविधा दिन सकेका छैन, आर्थिक प्रगतितर्फ देश जान सकिरहेका छैन, होइन, भ्रष्टाचारको जन्जालमा त्यो जकडिराखेका छ। अनि यस्तो अवस्थामा सीमित व्यक्तिहरूलाई लाभ पुग्ने गरी, सीमित घरानाहरूलाई, बिचौलियाहरूलाई लाभ पुग्ने गरी नीति निर्माण हुन्छ, मन्त्री परिषद लेभलबाटै त्यो अथवा मन्त्रालय स्तरबाट त्यस्ता निर्णय हुन्छन्। र अब राजनीतिक दलका नेतृत्व आफूलाई फाइदा हुने र आफ्ना परिवार, नातागोता र कार्यकर्तालाई फाइदा हुने क्रियाकलापमा मात्रै संलग्न हुन्छन् भने यहाँको ब्युरोक्रेसी, प्रहरी प्रशासन सबै चाहिँ यो भ्रष्टाचार र आर्थिक लाभ लिनबाट अछुतो छैन। र एउटा राजनीतिक दल र त्यसको नेतृत्वले चाहिँ त्यो शासन सत्ताको आडमा यस्ता कुकृत्य अथवा यस्ता गलत क्रियाकलाप गरिराखेका छ नि, यसले गर्दा चाहिँ आज जनता चाहिँ दलहरूप्रति, त्यसका नेतृत्वप्रति र सरकार, अझ हेर्नुहोस् यहाँ त प्रधानमन्त्री, गृहमन्त्री अथवा प्रहरीले दिया स्टेटमेन्टसम्म जनता पत्याउन तयार छैन। यो भने चाहिँ विश्वसनीयताको ह्रास हो र यस्तो विश्वसनीयता ह्रास हुनु भने चाहिँ सरकार स्टेट फेलियरतर्फ जाँदैछ भन्ने सङ्केत हो।
नेपालमा सबैले चिन्ने वरिष्ठ पत्रकार रविन्द्र मिश्र कुनै समय बीबीसीमा निकै चर्चित पनि थिए र नेपालका सबै नेताहरूको इन्टरभ्यू पनि लिएका होलान् सायद, र राम्रो पत्रकार पनि हुन्। तीन कुने घटनामा कुनै ठाउँमा संलग्नता छैन भनेर प्रश्न पनि पारिसकेका छन् र सम्मानित जिल्ला अदालतले 3 दिनभित्रमा केही भए कारबाही गर, होइन भने छोडिदेऊ भन्ने आदेश दियो। त्यो लगत्तै फेरि 15 दिन आदेश दियो। आज उहाँको श्रीमती ले बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा दर्ता गर्नुभएको छ। भोलि बोलाइएको छ रविन्द्र मिश्रलाई। के हुन्छ, रविन्द्र मिश्र छुट्छन् वकिल साहब?
यसमा हेर्नुहोस्, बन्दीलाई 24 घन्टाभित्र अदालत उपस्थित गराउनु भन्ने कुरा चाहिँ अब त्यहाँ उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ, यसमा छोड्ने सम्भावना धेरै छ। किनभने सशरीर 24 घन्टाभित्र अदालतले बोलायो नि, जस्तो रवि लामिछानेको मुद्दामा सोकज मात्रै गरेको थियो, कारण देखाउ आदेश मात्रै गराएको थियो, होइन।
हजुर,
अब यो बोलाउने भनेको चाहिँ लगभग छोड्ने चान्स धेरै छ। तथापि अदालतको अब यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा चाहिँ गैर कानुनी रूपमा थुनामा राखिया देखिने आधारहरू के छ भन्दा अहिलेसम्म तिनकुने घटना राज्यद्रोह हो भन्ने त्यहाँ कुनै पर्याप्त आधार प्रमाण पनि प्रहरीले फेला पारेको छैन। त्यो भए पो फेला पारोस्, पारेकै छैन। त्यहाँ त एउटा शान्तिपूर्वक सिडिओ कार्यालयबाट अनुमति लिएर कार्यक्रम गर्न गएको थिएँ। त्यस कारण संविधानको धारा 17 स्वतन्त्रताको हक प्रयोग गर्दा अथवा दलहरूले, राजनीतिक दल संसदमा प्रतिनिधित्व गर्ने दलले कार्यक्रम गर्दा अनि यसरी त्यसका नेतृत्वलाई समातेर मुद्दा लगाइदिने भने त होइन, यो चाहिँ पञ्चायतकाल जस्तै भयो, गणतन्त्र संविधानका मौलिक हकहरू उल्लङ्घन भयो सरकारबाट भन्ने कुरा त्यो बन्दीको रिटमा उठ्ने भएको भएर अब यसमा चाहिँ मलाई छोड्छ जस्तो लाग्छ सर्वोच्च अदालतले।
जस्तै धवल शमशेरलाई छोड्यो, रविन्द्र मिश्रलाई छोडिसकेपछि दुर्गा प्रसाईको मुद्दामा पनि सहज हुने अवस्था के हुन सक्छ?
त्यो दुर्गा प्रसाईको मुद्दा पनि अब अहिले रविन्द्र मिश्रलाई छोड्यो भने यसैको नजिर पनि काम लाग्छ र दुर्गा प्रसाईलाई एउटा जुन अभद्र व्यवहारको मुद्दा होइन मा अनुसन्धान भएको छ, अब त्योतर्फ हुँदा पनि त्यसमा चाहिँ त्यो मुलुकी फौजदारी संहिताको दफा 118 ले 1 वर्ष कैद अथवा 10,000 जरिवाना भनेको छ।
हजुर,
त्यो 3 वर्षभन्दा तल कैद सजाय हुनेलाई धरोटीमा छोड्न मिल्छ भन्ने कानुनी व्यवस्था छ। त्यो आधारमा पनि अब यो मुद्दा अनुसन्धान गर्दा पनि थुनामै राख्नुपर्ने अवस्था छैन। तथापि अब राज्यले चाहिँ सङ्गठित अपराध 60 दिन पुर्याउन खोजेको छ होइन, त्यही भएर पनि अब यो लामो समय चाहिँ यो रविन्द्र मिश्रको मुद्दामा म्याद थप थप हुँदा अब उहाँको श्रीमतीहरूले छुट्नु होला छुट्नु होला भने पनि यो रिट नहाले होला नि भन्ने देखिन्छ अहिले यो पछि हाले भएर।
तीनकुने घटनापछि सेलाएका राजावादीहरू फेरि सबै राजावादीहरू गोलबद्ध भएर एक ठाउँमा आएर जेठ 15 गतेको लागि आह्वान गरेका छन्। आजदेखि त सामाजिक सञ्जालतिर चारैतिर पोस्टरहरू भाइरल भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह, दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतहरूको पोस्टरहरू ट्रेडिङमा छ। जेठ 15 गते पनि यदि तीनकुनेको जस्तै सरकारले दमन गर्यो भने के होला वकिल साहब, कस्तो होला त्योभन्दा अगाडिको दिनहरू?
अब हेर्नुहोस्, यसमा अहिले प्रधानमन्त्री र गृहमन्त्रीका अभिव्यक्ति संसदमा बोल्या पनि देख्दा तपाईँको राजावादीको आन्दोलन हामी कुनै पनि हालतमा सफल हुन दिन्नौँ र जेठ 15 पनि केही हुँदैन।
हजुर, फेरि मार्छन् त्यो दिन पनि गोली हानेर।
होइन, अब हेर्नुहोस्, राज्यले बारम्बार यस्तो अब कानुन विपरीत, संविधान विपरीतका कामहरू होइन एउटा कानुनको आड भनेर गर्न मिल्दैन। यसको व्यापक जनस्तरबाट पनि विरोध हुन्छ र यसमा हेर्नुहोस्, मानवाधिकारवादी सङ्गठन नबोल्दा नि एमनेस्टी इन्टरनेसनलसम्मले यो चाहिँ ज्यादाती भयो भनेको छ। स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउनुपर्छ भने हामीले माग गरिरहेको छौँ न्याय क्षेत्रका विद्यार्थीहरूले होइन, तर सरकार यसमा तयार छैन, किनभने यसमा सरकार दोषी छ। सरकार दोषी भएको पर्याप्त फुटेजहरू सार्वजनिक सञ्चार माध्यमबाट पनि जम्मा भएको छ र सरकार आफै यसमा चाहिँ नैतिक रूपमा सङ्कटमा पर्छ भने आयोग बनाउन तयार छैन भने बारम्बार यस्तो काम सरकारले गर्ने हो भने होइन तपाईँको कानुनी राजकै उपहास हुन्छ र अब सरकारका हरेक अङ्गमाथि त्यो विश्वसनीयताको सङ्कट पैदा हुन्छ।
15 गते पनि सरकारले दमन गरेर तितर बितर बनाइदियो भने त सकिहाल्यो नि राजावादीको आन्दोलन।
होइन, हेर्नुहोस्, मान्छेको विचार चाहिँ कुनै बल प्रयोग गरेर सिद्धिँदैन। त्यस कारण चाहिँ के छ भन्दा यसलाई चाहिँ सरकारले कामबाट जवाब दिने हो, देशमा सुशासन कायम गर्ने अनि आर्थिक विकास गर्ने होइन, स्थिर सरकार दिने, यस्तो गरेर चाहिँ अगाडि बढ्न सक्यो भने सुशासनको प्रत्याभूति भयो, नेताहरूको चाहिँ भ्रष्टाचारका काण्डमा छानबिन हुने, नेताहरू चाहिँ सुध्रिने, उनीहरूका गतिविधि क्रियाकलाप, त्यहाँबाट युवा नेतृत्वको उदय हुने परिस्थिति निर्माण भयो भने त मान्छेले यही व्यवस्थामा विकल्प खोज्छ।
हजुर,
नभए त जनताको चाहिँ बोली केही समय दबाएर होइन, बन्दुक देखाएर तर्साएर त्यो सधैँ मुख थुनेर बसिँदैन र जनता कुनै दिन जागेर ताते अवस्थामा त्यो राज्यले थेग्न गाह्रो पर्छ भन्ने मैले भनिरहेको छु।
राजावादीहरूले त केसम्म भनेका छन् भने 15 गतेको आन्दोलनपछि राजा स्वयं सडकमा आउँछन् भनेर पनि भन्न थालेका छन्। अहिले सामाजिक सञ्जालतिर चर्चा छ। र अर्को गुरुहरू पूजा गरेर गोर्खामा राजा आउने तयारी गर्दै हुनुहुन्छ। के यो देशमा साँच्चीकै राजतन्त्र आउला वकिल साहब?
अब हेर्नुहोस्, जनताले जब यो व्यवस्थाप्रति र नेतृत्वप्रति वितृष्णा पैदा गरिरहेका छन्, उनीहरूको चाहिँ लोकप्रियता घटिरहेको छ र अब राज संस्थाप्रति र हिन्दू धर्मप्रति, संवैधानिक राज संस्थाप्रति चाहिँ आवाजहरू बुलन्द भइरहेका छन्। सडकमै गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भनेका छन् भने यसले गम्भीर एउटा के अवस्था पैदा गर्छ भने नेताहरू चाहिँ अब बिस्तारै ओह्रालो ग्राफ लागे,
नेताहरूलाई त चारैतिर अहिले खेदिरहेछन् सामाजिक सञ्जालमा।
एट्याक भइरहेको छ होइन, राजा खुल्लम खुल्ला छाती फुलाएर हिँड्न सक्ने अवस्था छ भने अब जनता सडकमा जनताको जनउभार आयो भने त त्यो संविधान कानुन भन्दा पनि जनता सार्वभौम सत्ता सम्पन्न जनता हुन्, त्यही भएर संविधानमा पनि सार्वभौम सत्ता जनतामा निहित छ। त्यस कारण अब जनता आयो भने त कुनै शक्तिको केही लाग्दैन। अब त्यो जनता कसरी आउँछन् भन्ने कुरा हो। अब हामीले
त्यो त यो देशका नेताहरूले थाहा पाइसकेका छन् वकिल साहब। प्रधानमन्त्रीको एउटा कार्यक्रममा हलभरि कुर्सी छन्, मान्छे जम्मा सुरक्षाकर्मी मात्र छन्, सबैजना सुन्न छोडेर प्रधानमन्त्रीको भाषण निस्के। योबाट त प्रष्टै बुझिन्छ नि कति वितृष्णा रहेछ भनेर।
हो, दलका नेता र दलप्रति त मान्छेलाई जनतालाई अहिले आशा भरोसा विश्वास पनि छैन होइन।
हजुर,
त्यसैको वितृष्णा स्वरूप मान्छे हिजो रवि लामिछाने बालेनहरूमा त्यो प्रविधि खोजे होइन, एउटा व्यक्ति आएर केही सुधार गर्छ अथवा उसले चाहिँ राम्रो काम गर्छ, देश विकासमा अगाडि बढाउला भन्ने, त्यहाँ जब असफल गर्न सकेपछि त्यो अर्को शक्तिको रूपमा जुन परम्परागत रूपमा राजशक्ति थियो होइन, त्यसलाई चाहिँ राखेर दलहरूका नेतृत्वलाई तल आउँछ भनेर मान्छेले सोचेका छन्। त्यतातर्फै जाने वातावरण चाहिँ दलका नेतृत्वहरूले बनाएका हुन् र त्यो वातावरण चाहिँ अझ पनि उनीहरू बनाउन उद्धत छन् भन्ने देखिरहेका छ।
आज मात्रै काठमाडौँको मखन टोलमा बिहान एउटा घरमा आग लागि भएर ग्यास सिलिन्डर पड्केर एकजनाको मृत्यु भयो। त्यो घर जल्दैन थियो यदि समयमा त्यहाँ निमाउने साधन केही पुगेको भए। काठमाडौँ महानगरपालिकासँग पनि एउटा दुईटा मात्रै रहेछ। नेपाल प्रहरीको फोहोरा चाहिँ पत्रकारको आँखा फुटाउन राखेको रहेछ। वकिल साहब, के हुनु भइरह्यो यो देशमा?
अब हेर्नुहोस्, यहाँ चाहिँ के भने राज्यले आफ्नो शक्ति अथवा जनताको जीवधनको सुरक्षा गर्नु चुकेको छ।
काठमाडौँको मुटुमा हेर्नुहोस् त, न्यु रोडमा अझै।
होइन, त्यो चुकेको छ। अस्ति तिनगुने घटनामा पनि त्यो घर आगजनी हुन होइन, दमकल बोलाएर त्यो रोक्न चुक्यो।
हजुर,
अहिले पनि यस्ता घटनामा चुक्नुले उसले के छ भने सरकारको सम्पूर्ण ध्यान चाहिँ सत्ता कसरी टिकाउने र अब सडकमा आएका आवाजहरू कसरी मुख बन्द गर्ने भन्नेतर्फ केन्द्रित छ। यसले गर्दा चाहिँ के भने सरकार अलोकप्रिय हुँदै गएको छ र त्यो जति आवाज बन्द उसले गर्न खोज्छ त्यो आवाज त्यति नै मुखरित भएर आउँछ। त्यस कारण योतर्फ सरकार लाग्नुहुन्न। तर सरकारको विडम्बनापूर्वक भन्नुपर्छ, उसलाई चाहिँ काङ्ग्रेस एमाले भएपछि 2/3 नजिक हाम्रो ऊ छ, मत छ र हामीले चाहिँ संसदबाट जेसुकै निर्णय गरेर जान सक्छौँ। सरकारमा का हरेक अङ्गमा हाम्रा प्रतिनिधि अथवा हाम्रा मान्छेहरू छन् होइन। हामी अरूलाई अब राजतन्त्रवादी भन्ने, स्वतन्त्र अभियानका व्यक्ति भन्नेलाई दबाएरै जान सक्छौँ र 84मा हामीले जनमत ल्याउँछौँ भन्ने एउटा जुन सपना देखिरहेका छन् त्यो पुरा हुनेवाला छैन। र 84सम्म हेर्नुहोस् यिनीहरूलाई एक टिक्ने गाह्रो छ, टिके भने पनि कुनै अर्को नयाँ शक्ति अर्को कुनै पक्षमा माहौल आउला, यिनीहरूको माहौल चाहिँ यत्तिकै भएर अगाडि जाने अवस्था देखिया छैन।
यो नेताहरूलाई थाहा होला कि नहोला, हामी सकिसक्यौँ, हामी सच्चिनुपर्छ, अब युवाहरूले हामीलाई लखेट्छन्, अब हामी यही व्यवस्थामा पनि टिक्न सक्दैनौँ, 84मा हामी सबै पत्ता साफ हुन्छौँ, त्यसपछि हामी जेल जान्छौँ भन्ने यो नेताहरूले सो विवेक, सामान्य विवेक पनि किन नपुर्याएका होलान् वकिल साहब?
नेताहरूलाई त्यो छैन, उनीहरूलाई अहिले पनि हामी लोकप्रिय छौँ, हामीले जे गर्यो त्यही जनताले मान्छन् र राजावादीको नाममा होइन यो उठ्या आवाज पनि दबाउँछौँ र हामी गणतन्त्रवादी हौँ, हामीले गणतन्त्र ल्याएको भन्ने जुन एउटा अहम छ। अब जनताले गणतन्त्रको स्वाद चाहिँ असली नेताहरूले चाख्या देखिरहेका छन् र आफूले केही पाएन भनेर हेर्नुहोस् यहाँ ठुलो जनशक्ति विदेश जान परेको छ होइन।
हजुर,
रेमिट्यान्सको पैसा ल्याउँदा पनि मान्छेले सुख पाएका छैनन्। विभिन्न निकायहरूमा जाँदा चाहिँ दैनिक प्रशासनिक सेवा लिन जाँदा पनि जनताले दुःख पाएका छन्। घर घरमा सिंहदरबार भने आज नेताको चाहिँ घर घरमा सिंहदरबार होइन। अब धेरै प्रदेशकादेखि धेरै सांसद छन्, धेरै मन्त्री छन्, उनीहरूलाई यसो आराम छ। जनता अहिले पनि ऋणको भार चाहिँ टाउकोमाथि थोपर्न बाध्य छ। त्यसकारण चाहिँ अब यो नेतृत्वले अहिले पनि यो हामी जुन लोकप्रिय छौँ भनेर हिँडिरहेका छन्, यो चाहिँ उनीहरूको एउटा दम्ब र शक्तिको आडमा मात्रै यो देखिरहेका छन्। वास्तविक तल्लो ग्रासरुटमा आएर हेर्ने हो भने जनता नेतृत्वप्रति चरम निराशा र वितृष्णा बाहेक नेताले चाहिँ भ्रष्टाचार, कुनै ठुला ठुला काण्ड र बाहेक चाहिँ आफ्ना नाते गोतालाई पदमा नियुक्ति बाहेक अरू गर्दैन भन्ने भाष्य उहाँहरूले स्थापित गरिसक्नुभयो।
न्यायालय मात्र होइन, सरकारका सबै निकायहरूमा जहाँ गए पनि दलीय प्रभाव पर्ने रहेछ। तपाईँहरू कहाँ आए पनि दलीय प्रभाव पर्ने रहेछ है वकिल साहब?
हो,
जस्तै एउटा मुद्दा लिएर म आएँ र अर्को सेम मुद्दा लिएर अर्को मान्छे आयो भने तपाईँले पनि निष्पक्ष गर्नुहुन्न रहेछ भन्ने पुष्टि भएको छ नि।
अब हेर्नुहोस्, अब हामी स्वतन्त्र व्यक्तिहरूले त्यो कानुनको आँखामा समान गर्छौँ होइन। तथापि के छ भन्दा कतिपय अवस्थामा मान्छे हो स्वाभाविक रूपमा पक्ष विपक्ष लिन्छ र विशेष गरी अब
होइन, नेताहरूको नजिकको मान्छे आयो भने डराउनुहुन्छ तपाईँहरू।
होइन हामीलाई त त्यस्तो हुँदैन। तर अब तपाईँले भने जस्तो कोही राजनीतिक दलमा लागेका छन् र त्यसको नेतृत्वले केही भन्यो भने केही कानुन व्यवसायलाई प्रभाव पर्ला, त्यो सबैलाई त्यो छैन र हामीलाई त त्यो छैन।
बझाङको एउटा महिला रिपोर्टर्स क्लबमा मलाई चाहिँ त्यहाँको एउटा महर भन्ने नेताले, केन्द्रीय सदस्यले बलात्कार गर्यो भनेर 50वटा वकिल कहाँ जानुभएछ, कतै पनि कसैले दर्ता गर्नै मानेन छ।
ए
अन्तिममा आएर रिपोर्टर्स क्लबमा आएर मिडियालाई पुकार्नु भयो भनेपछि तपाईँहरूले कसरी भन्नुहुन्छ त्यसो हुँदैन भनेर?
होइन, त्यो अब हामीबाट उहाँ आइपुग्नु भने हामीले सहयोग गर्न सक्छौँ, मैले सार्वजनिक सञ्चार माध्यमबाटै भनिराखेको छु होइन। तर अब दल नजिकका व्यक्ति अब त्यसका नेतृत्व भयो भने उनीहरूले चाहिँ त्यसमा राजनीतिक गन्ध देखाउला कोही कोहीले। त्यसमा मैले अब सबै निष्पक्ष छन् होइन, अब सबै राजनीतिक प्रभावबाट मुक्त छन् भन्न सक्दिनँ, एकाध त्यो प्रभाव त छ, त्यो अब 100% अब हामी छैन, सबै छैनन्।
सबै वकिलहरू समान छैनन्,
अब त्यो त मान्छे हो, अब व्यक्तिगत स्वभाव होइन।
डराउँछन् आधा वकिलहरू, माथिबाट दबाब आउँछ, दबाब आएपछि डराउनु पर्यो वकिल साहब।
होइन, अब त्यो दलमा लागेर केही लाभ लिने व्यक्ति डराउलान्, अब सबै त किन डराउँछन् र होइन। कानुन भने त तपाईँको पुलिस प्रशासनभन्दा नि माथि हो नि त। पुलिस प्रशासनले कानुन विपरीत त केही गर्न मिल्दैन।
पुलिस प्रशासनले त बालवाला गृहमन्त्रीको अगाडि परा खाइदिन्छन्, कानुनै लाग्दैन नि पुलिसलाई त।
अब हेर्नु, प्रहरीलाई पनि अब त्यस्तो केही भयो भने विभागीय कारवाही गर्ने व्यवस्था छ। तथापि अब आफ्नो सङ्गठनका साना साना कमी कमजोरी त उनीहरू लुकाएर अगाडि बढ्न खोज्छन् र
आज नागढुङ्गामा एउटा भिडियो भाइरल छ सामाजिक सञ्जालमा, इन्सपेक्टरले, ट्राफिकको इन्सपेक्टरले सहायक हवलदारलाई गाला पड्किने गरेर दिनुभयो वकिल साहब, उहाँलाई कस्तो कानुन लाग्छ?
हजुर उहाँलाई विभागीय कारवाही हुन्छ। अब प्रहरीले त्यसलाई अनुसन्धान गर्छ होइन, पर्दैन।
न्यायालयतिर जानु पर्दैन?
पहिला त विभागीय कारवाही हुन्छ। अब विभागीय कारवाहीबाटै
विभागीय कारबाहीबाट जस्तै सहायक हवलदारलाई निकालिदियो, इन्सपेक्टरलाई बचाउ गर्यो भने सहायक हवलदार न्यायालयमा पुग्न पाउँछ पाउँदैन?
होइन, त्यो विभागीय कारवाही उप चित्त बुझेन भने त्यसको चाहिँ माथिल्लो निकायमा पुनरावेदन गर्ने व्यवस्था छ। त्यो भएन भने अदालत जान पाइन्छ। फेरि त्यो पदबाट सेवा अवधिबाट बिना कारण निकाले त अदालत जान पाइन्छ पछि।
होइन, सामाजिक सञ्जालमा आज एकदम भाइरल छ त्यो भिडियो। इन्सपेक्टर साहबले गाला फुट्ने गरेर पड्काइदिनु भएछ। अहिलेको जमानामा, टेक्नोलोजीको जमानामा तिनकुनेको घटना लुकाउँछु भने जस्तै हुँदैन। हेर्नुहोस्, सबैको हातमा आइफोन छन्, त्यो पनि एकदम हाई रेभोल्युसन भएको आइफोनहरू छन्, खिचेर पोस्टाइदिन्छन्, पोस्टाइदिएपछि सर्वङ्ग नाङ्गै हुन्छन्।
हुँदैन।
कस्तो अचम्मको घटना हेर्नु न काठमाडौँ।
त्यसमा त के भन्छ, प्रहरी प्रशासनका व्यक्तिहरू संयमित हुनुपर्छ र आफूले चाहिँ कानुन कार्यान्वयन गर्ने व्यक्तिले कानुन विरुद्धका काम गर्नुहुन्न।
हजुर
अस्ति अब रवि लामिछानेलाई पक्राउ गर्न जाँदा होइन, तपाईँको अन्तिम इच्छा के छ भनेर सोद्धा नै त्यो प्रहरी प्रशासन बदनाम भएको छ।
हजुर,
यस्ता अभिव्यक्ति यसरी गर्ने व्यक्तिमा गलत छ भने उसले एक्सक्युज माग्नुपर्छ र अब कानुन विपरीतका काम गर्ने व्यक्ति त प्रहरीको जोसुकै भने त्यो कानुनी दायरामा आउनुपर्छ। त्यो नल्याउने भने प्रहरी प्रशासनमाथि नै जनताले भरोसा गर्न छोड्छन्। त्यो भने चाहिँ दण्डहीनता र कानुनी अराजकताको अवस्था सिर्जना हुन्छ। त्यसकारण यस्ता गतिविधि रोक्नुपर्छ।
यो देशका सम्माननीय प्रधानमन्त्रीज्यू आजकल कार्यक्रममा जाँदाखेरि के भन्नुहुन्छ थाहा छ वकिल साहब? यो देश कङ्गाल पार्ने सब राजा हुन् भनेर भन्नुहुन्छ निर्धक्कका साथ। लाज पनि किन नलागेको होला?
अब यो अहिलेको प्रधानमन्त्रीका अभिव्यक्ति लाज पनि लजाउने किसिमका छन्। हेर्नुहोस्, उहाँले अब भारत र पाकिस्तानको युद्ध मसँग मैले वार्ता गरेपछि रोक्यो भन्नुहुन्छ।
मैले वार्ता गरेपछि सहमति भयो भनिदिनु भयो,
यस्ता जोकर फाल्टु बकम फुसे गफ गर्दा चाहिँ उहाँको आफ्नो गरिमा पनि घट्छ होइन, र देशकै पनि इज्जत प्रतिष्ठा घट्छ।
गरिमा घट्छ।
अब अर्को प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ अब कानुन विपरीतका अभिव्यक्ति अथवा चाहिँ
प्रधानमन्त्रीलाई कानुन लाग्छ लाग्दैन वकिल साहब?
हेर्नुहोस्, प्रधानमन्त्रीलाई अब उहाँले भ्रष्टाचार गरेका कुराहरूमा अनुसन्धान गर्यो अख्तियारले भने पनि कानुन लाग्ने भयो होइन।
हजुर,
अरू अब गम्भीर मानवाधिकारका उल्लङ्घनका घटना गर्नुभयो भने पनि कानुन लाग्ने भयो। तर अब अहिले हाम्रो देशको परिप्रेक्ष्यमा हेर्दा चाहिँ प्रधानमन्त्री मन्त्रीहरू चाहिँ नीतिगत निर्णयका नाममा, मन्त्री परिषदका निर्णयका नाममा जुन उन्मुक्ति पाइराख्ने परिपाटी छ, यसले गर्दा नि उहाँहरूलाई त्यस्ता गतिविधि गर्न प्रोत्साहन मिलिराखेको छ।
सामाजिक सञ्जाललाई अङ्कुश लगाउनु नै आजको आवश्यकता हो भनेर सञ्चार मन्त्रीले बोलेका छन्। सामाजिक सञ्जाल सबै बन्द गरिदिउँ भन्नुहुन्छ। यो एआईको यस्तो टेक्निकल जमानामा विश्व कहाँ पुगिसक्यो, मन्त्रीज्यू फेरि आवा ल्याउँ, त्यही एसटिडी लोकल फोन ल्याउँ भन्ने कुरा गर्नुहुन्छ। कस्तो कुरा गरेको सञ्चार मन्त्री, देशको सञ्चार मन्त्री जस्तो व्यक्तिले हेर्नु त वकिल साहब,
सूचना सञ्चार प्रविधिमा फड्को मार्न अथवा त्यसको
सञ्चारसम्म सम्बन्धी सामान्य ज्ञानसहित नभएका मन्त्री कसरी मन्त्री बनाउनु भयो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले?
छैन। अब त्यो चाहिँ आफू नजिकको व्यक्ति र राजनीतिक दलमा लागेर भएर बनाउनु भयो। अब त्यो योग्यता भन्दा नि उहाँहरूको योग्यता भने चाहिँ अब जेल बस्नु र कुनै पार्टीको सदस्यता लिनु मात्रै हो भन्ने भएको छ।
हजुर,
यसले गर्दा भन्दा मन्त्रीहरू चाहिँ कार्यक्षमताको अभाव होइन र निर्णय क्षमतामा कमजोरी हुँदाहुँदै पनि महत्त्वपूर्ण मन्त्रालयहरू हाँक्न पाइरहेको अवस्था छ। यसले गर्दा नै त्यहाँ सम्बन्धित मन्त्रालयका तलका कर्मचारीले पनि एकदम राम्रो काम गरेर होइन कुनै ठोस उपलब्धिमूलक निर्णयहरू गर्न सकिरहेका छैनन्। अहिले तपाईँले भने सूचना प्रविधिको युगमा चाहिँ अब सामाजिक सञ्जाल बन्देज गरेर उहाँहरू चाहिँ विरोधीका आवाजहरूलाई लुकाउन दबाउन खोज्दै हुनुहुन्छ।
सामाजिक सञ्जाललाई बन्देज गरिदिने, बन्द गरिदिने भन्ने जस्ता अभिव्यक्तिहरू,
त्यो कुनै न कुनै ठाउँबाट प्रस्फुटन भइहाल्छ। त्यो लुकाएर दबाएर दब्दैन। त्यो
फेसबुक बन्द गरिदिन्छु भन्नुभयो अस्ति, 7 दिन 3 दिन भन्नुभयो, त्यसपछि एकाएक हराउनु भयो। अब चाहिँ सम्पूर्ण सामाजिक सञ्जाललाई अङ्कुश लगाइदिन्छु भन्नुभयो, किनकि अब सामाजिक सञ्जालमा विरोध हुन थाल्यो नेताहरूको, सामाजिक सञ्जालमा तिनका कर्तुतहरू आउन थाले। जस्तै आज इन्सपेक्टरले कुटेको भिडियोहरू आउन थाले, चोरीका घटनाहरू आउन थाले, न्यु रोडमा दमकल गयो आगो लगाएर निभाउन नसकेका घटनाहरू आउन थाले, त्यसपछि डराएर सामाजिक सञ्जाल नै बन्द गर्छु भन्ने जस्ता अभिव्यक्ति दिन थाले। यो जायज हो?
होइन, यता हेर्नुहोस्, संविधानले सूचना सञ्चारको हकको व्यवस्था गरेको छ होइन।
हजुर,
त्यसकारण कुनै पनि एउटा सूचनाको माध्यमलाई प्रतिबन्ध लगाउने गरी केही गर्न पाइँदैन। त्यसलाई अनुगमन गर्ने नाममा पनि प्रतिबन्ध लगायो भने त्यसको जनस्तरबाट व्यापक विरोध हुन्छ र अर्को कुरा सरकार त्यसरी अगाडि बढ्न सक्दैन यो 21औँ शताब्दीमा भन्ने कुरा हामीले देखिरहेका छौँ।
सामाजिक सञ्जालमा अराजक गतिविधि बन्द भएको खण्डमा साइबर ब्युरो पनि छ, सूचना विभाग पनि छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ, गर्न सक्नुहुन्छ उहाँहरूले।
छ।
तर सिङ्गो सूचना प्रविधिलाई नै बन्द गरिदिन्छु भन्नु त जायज होइन नि वकिल साहब।
साइबर एक्ट चाहिँ छ नि, होइन, त्यो त साइबर एक्ट छ, त्यो अनुसार अब कतिपय मुद्दाहरू परिरहेका छन्, कानुनी प्रक्रियामा जान्छ होइन। तपाईँको अब प्रेस काउन्सिल आचार संहिता विपरीतका काम गरेर प्रेस काउन्सिलमा उजुरी पर्छ, त्यसले छानबिन गर्छ, कारवाही गर्छ। त्यो कारवाही गर्ने निकायहरूलाई स्वतन्त्रपूर्वक काम गर्ने अवसर दिनुपर्छ, तिनीहरूले नै नियमन गर्छन् होइन। अब सरकारले सामाजिक सञ्जालको दर्ताहरू गर्ने व्यवस्थामा अब ती दर्ता गर्ने निकायहरू चाहिँ आउनु पर्यो। नआए पनि अब प्रतिबन्ध लगायो भने पनि अरू अरू माध्यमबाट अहिले त्यो सञ्चालन हुनसक्छ। त्यस कारण अब सरकारले रोकेर पनि सक्ने अवस्था चाहिँ छैन यो 21औँ शताब्दीमा।
अहिले नेताहरूप्रति चारैतिर वितृष्णा छाएको बेला, चारैतिर नैराश्यता छ नेताहरूलाई, यही बेला ठ्याक्कै जेठ 15 गते राजावादीहरूले देशभरिबाट आन्दोलन सुरु गरेका छन्। यो आन्दोलनको निष्कर्ष के हुन सक्छ वकिल साहब?
अब हेर्नुहोस्, दुईवटा हुन्छ। यो आन्दोलनमा जनमास बढ्यो होइन, अथवा सरकारले बल प्रयोग गरेर फेरि अस्ति तिनगुने घटना जस्तो गर्न भने सरकार बहुत आलोचित हुन्छ र अब एउटा भनौँ राजाको लोकप्रियता बढ्छ होइन।
हजुर,
अब यसमा चाहिँ मान्छे पनि धेरै आएनन् र अब प्रदर्शन गर्ने पक्ष फितलो भयो भने अब केही समय अथवा यो गणतन्त्र पक्षधरलाई फाइदा हुन्छ। त्यो भने चाहिँ के भने अस्थायी हुन्छ, किनभने गणतन्त्रको विरोध किन भएको छ भन्दा आज यो बुझ्नुपर्छ, राजतन्त्र ल्याउने नाममा मात्रै यो जनउभार अथवा व्यक्तिहरू सडकमा आएका छैनन्। दलका नेतृत्व र दलका क्रियाकलाप होइन र
बौद्धिक लेभलका व्यक्तिहरूले चाहिँ केसम्म भन्नुभएका छन् भने यही व्यवस्था ठिक छ, यो गणतन्त्र सुन्दर व्यवस्था हो, शासकहरू चाहिँ गलत छन्, अब 84मा युवाहरू आएर देश बनाए भइहाल्यो नि, किन चाहियो निरङ्कुश राजतन्त्र पनि भन्न थालेका छन् नि।
त्यो त हो। अब यो गलत व्यक्तिलाई त यहाँबाट न दलबाट हट्छन् उनीहरू होइन, दलमा एकलौटी। हेर्नुहोस्, आज काङ्ग्रेस भने शेरबहादुर देउवाको, एमाले भने केपी ओलीको र पुष्पकमल दाहाल प्रचण्डको चाहिँ माओवादी छ। यहाँबाट उनीहरू हट्ने अवस्था छोड्ने छनक छैन होइन। तथापि अब जनताले चुनाव भयो र त्यसमा चाहिँ अब उनीहरूलाई मत दिएनन् भने छुट्टै कुरा, तर अब जनता पनि चुनावको बेला फेरि यो सबै कुरा बेचेर उनीहरूलाई मतदान गर्छन् भन्ने विगतले देखाएको छ। अब अलिकति जनता सच्चिनु र सुध्रिनु जरुरी छ। यो आन्दोलन भएन, त्यहाँबाट सफल भएन भने पनि अब भोट
व्यवस्था यही ठिक छ, 84मा युवा नेताहरू आएर चाहे त्यही दलभित्रका हुन् चाहे स्वतन्त्र युवाहरू आउन्, देशमा युवाहरूको माहौल आएर संविधान पनि परिवर्तन गरेर के के राख्नुहुने हो राखेर भ्रष्टाचारीहरूलाई कारवाही गरे भइहाल्यो नि वकिल साहब।
त्यो परिवर्तित माहौल बन्यो भने त हेर्नुहोस् जनता पनि अब केही हुन्छ कि भन्ने आश गर्लान्, तर त्यो हुन अवस्था चाहिँ नेतृत्वले दिँदैनन् र अब जनताले पनि चुनावसम्म त्यस्तो लोकप्रिय निर्णय चाहिँ नगरे विगत भएको भएर अब जनताले पनि यसमा अहम भूमिका खेल्नु र सुध्रिनु सच्चिनु जरुरी छ।
कदम कदाचित 2084 भन्दा अगाडि रवि लामिछाने निस्किहाल्यो भने के होला भन्नुहोस् त देशको माहौल?
होइन, अब हेर्नुहोस्, रवि लामिछाने निस्किँदा चाहिँ
तपाईँले भन्नुभएको छ रवि लामिछाने छुट्छन् सर्वोच्चबाट भन्नुभएको छ। कदम कदाचित 2084मा घन्टीको माहौल आउन सक्ने अवस्था भयो भने नेताहरूको के हालत होला?
अब हेर्नुहोस्, यो माहौल आउन नदिन त यो मुद्दाहरू चाहिँ धेरैवटा दर्ता भएको छ। भोलि कुनै मुद्दा जिल्ला अदालतको फैसला होला के होला होइन।
रवि लामिछाने नभयो भने पार्टी नरहला,
होइन, राजसभा पार्टी त रहन्छ, तर रवि लामिछाने भए जस्तो प्रभावकारी रूपमा माहौल अगाडि बढ्दैन भन्ने चाहिँ देखिन्छ।
माहौल बन्दैन।
र अब रवि लामिछानेकै कारण अब अहिले सरकारै फेरबदल हुने एउटा अवस्था त देखिन्न होइन। त्यसमा के भने अब काङ्ग्रेस एमाले नै फाटो पर्नुपर्छ र दुईवटा चाहिँ विवाद हुनुपर्छ। त्यो कुरा चाहिँ अब यो गभर्नर प्रकरणले अहिले केही त ल्याइसक्यो होइन। अब यसमा प्रधानमन्त्रीले चाहिँ काङ्ग्रेसको भागमा गभर्नर नदिने हो भने पनि धेरै परिस्थिति फरक हुनसक्छ। त्योतर्फ प्रधानमन्त्री चाहिँ त्यसरी जान सक्नु होला जस्तो चाहिँ देखिन्न।
यो देशको कानुनले महिलालाई गभर्नर बनाउनु हुँदैन भनेर लेखेको छ र वकिल साहब, किन निलम ढुङ्गानालाई नबनाएर अरू अरूलाई खोजेको?
होइन, त्यो त छैन महिलालाई होइन। यो त यस्तो यो त राजनीतिक हिसाबमा भागभन्डा भएको छ, काङ्ग्रेसको भागमा पर्या भनेर निलम ढुङ्गानालाई
उहाँलाई नै काङ्ग्रेस बनाइदिए भइहाल्यो नि रातारात।
होइन, उहाँलाई काङ्ग्रेसले बनाउनु चाहिराखेको छैन, एउटा यो भएको छ होइन। अर्को कुरा अब तपाईँले भने जस्तो एउटा सिस्टमबाट जसरी त्यहाँ भित्रैबाट जाने भने त उहाँलाई बनाउन केहीले रोकेको छैन।
नेपालको पहिलो महिला गभर्नर हुन्थे, देशको नाम हुन्थ्यो।
अब त्यो के भने काङ्ग्रेसको भागमा परे,
योग्य व्यक्ति त्यो पदमा पुगेको, अहिले पनि कामो गभर्नर हुनुहुन्छ, उहाँलाई नै गभर्नर बनाइदिए भइहाल्यो नि।
अब त्यो के भने भागभन्डामा काङ्ग्रेसको भागमा परेको छ, काङ्ग्रेस चाहिँ उहाँलाई बनाउन चाहँदैन र उहाँका आफ्ना कमी कमजोरी होला नि, त्यो छुट्टै कुरा भयो होइन। तर अब यो राजनीतिक भागभन्डाले, राजनीतिक सौदाबाजीले नै देश आजको यो अवस्थामा थिलथिलो भइरहेको छ। यो त
कहिले आउला वकिल साहब गभर्नर, कहिलेसम्म बनाउलान्?
अब हेर्नुहोस्, गभर्नर चाँडै नै अब काङ्ग्रेसको कोटाबाट प्रधानमन्त्रीले दिन पर्ने र बन्ने अवस्था मैले देखिरहेको छु।
कानुनमा यदि यो समयभित्र गभर्नर सरकारले बनाएन भने गभर्नर बनाऊ भनेर चाहिँ सर्वोच्च अदालतले आदेश दिन मिल्छ वा मिल्दैन?
होइन, त्यो त यस्तो छ हेर्नुहोस्, अब मिल्छ,
जस्तै एक वर्ष गभर्नर भएन, 2 वर्ष भएन, 3 वर्ष भएन, दलको भागभन्डा पुगेन भने त कहिले पनि गभर्नर नभएको खण्डमा अन्तिममा गुहार्ने त न्यायालय नै होला नि।
त्यो मिल्छ। त्यो हुँदा हेर्नुहोस्, राष्ट्र ब्याङ्क 2058मा के छ भन्दा गभर्नरको सिफारिस चाहिँ गभर्नरको पदावधि सकिनुभन्दा एक महिना अगाडि गर्नुपर्ने छ। त्यो सिफारिस अहिलेसम्म भइसकेको छैन र यो भएन भने अदालतमा अब चाहिँ अब मुद्दा लिएर जाँदा सरोकारवाला
सिफारिस गर्ने सहमतिमा सम्माननीय प्रधानमन्त्रीज्यूले महाप्रसाद अधिकारीलाई राखिदिनु भयो। विवादै विवाद जताततै।
यसमा अब अदालतले सोद्धा पनि उहाँहरू हामी बनाउँदैछौँ भन्ने जवाब देलान् होइन। तर अब यो एउटा गम्भीर त्रुटि त भइसकेको छ, किनभने अगाडि नै सिफारिस हुनुपर्थ्यो। जसरी सिफारिस भएन र राष्ट्र ब्याङ्क जस्तो त्यसको प्रमुख आर्थिक सल्लाहकार होइन, आर्थिक
नीति तथा कार्यक्रम आउने बेला भइरहेछ, त्यसको छलफल चलिरहेछ।
यस्तो अवस्थामा त्यो रिक्त हुनु भने चाहिँ एउटा देशप्रति अब अर्थतन्त्रप्रति जिम्मेवार नेतृत्व छैनन् र उनीहरू चाहिँ एउटा भागबन्डा र राजनीतिक सौदाबाजीमा मात्रै चाहिँ मस्त छन् भन्ने कुरा देखिन्छ।
अस्ति सांसदको भिडियो हेर्नुभयो हजुरले, हिजो भाइरल थियो सामाजिक सञ्जालमा, नीति तथा कार्यक्रमको बहस चलिरहेको थियो, अर्थमन्त्रीहरू स्लिपिङ मोडमा। के भएको होला वकिल साहब?
त्यो भने चाहिँ के भने उहाँहरूलाई अब यो अर्थतन्त्रको राम्रो ज्ञान पनि छैन,
के बोल्यो के बोल्यो बुझ्ने होइन, बरु स्लिपिङ मोड नै ठिक छ भनेर।
त्यसकारण एउटा अर्को उहाँहरूलाई गम्भीर अनुभूति पनि छैन भन्ने देखाउँछ। किनभने त्यस्तो अर्थतन्त्रको विषयमाथि छलफल हुँदा चाहिँ अर्थमन्त्री जस्तो व्यक्ति होइन कि उहाँ अस्वस्थ हुनु पर्यो होइन, त्यो भए पनि उहाँ बरु नआउनु भएको भए हुन्थ्यो, आएर त्यसमा सहभागी नहुनु र रुचि नदेखाउनु भने चाहिँ यो अर्थतन्त्रप्रति चाहिँ संवेदनशील नभएको रूपमा बुझिन्छ।
हजुर, त्यति मात्र होइन, गरिमामय संसदकै बेइज्जत भयो नि।
त्यो पनि भयो। त्यस्तो बेला त सांसदहरू कयौँचोटि गरिरहेका छन्। हेर्नुहोस्,
नीति तथा कार्यक्रमकै बहस चलिरहँदाखेरि कतिपय सांसदहरूले रोस्टममा उभिएर मौनता मात्र धारण पनि गरे, कतिपय सांसदहरूले यसमा कुनै गतिलो केही अर्थै छैन भने, राजसभाले त यसलाई हामी मान्दै मान्दैनौँ पनि भने, सबैले मान्ने गरेर, सबै दललाई हुने गरेर, सबै जनताहरूलाई सबै जिल्लाहरूमा पुग्ने गरेर, सबैलाई समेट्ने गरेर किन कार्यक्रम ल्याउन नसकेका विद्वान अर्थमन्त्रीज्यूले?
यसमा हेर्नुहोस् के छ भन्दा एउटा राजनीतिक भागबन्डा हुन्छ बजेटमा नि त्यहाँभित्र, र आफूलाई पाएक पर्ने ठाउँमा बढी बजेट पार्ने, त्यो बजेट चाहिँ अनावश्यक रूपमा पनि नचाहिने ठाउँमा भ्यू टावर, नचाहिने ठाउँमा पुल होइन, अब चाहिने ठाउँमा चाहिँ तपाईँको बाटोघाटो छैन, पुल छैन, अब त्यतातर्फ चाहिँ के छ भने समानुपातिक त्यो बजेट वितरण भन्दा पनि एउटा पहुँच र पावरको भरमा आफूतर्फ केन्द्रित गर्ने र चाहिने र चाहिने विकास आफ्नो ठाउँमा गर्ने होइन, र त्यहाँ चुनावी एजेन्डा बनाउने, हामीले यत्रो विकास गऱ्यौँ भोट देऊ भन्ने, र जहाँ अत्यावश्यक छ त्यहाँ चाहिँ पहुँच भएन भने विकास नछुटिने परिपाटीले गर्दा नि आज देशमा समानुपातिक विकास हुन सकिरहेका छैन।
हजुर,
कुनै
यत्रो सामाजिक सञ्जालमा भिडियोहरू हालेका हुन्छन्, लेखेका हुन्छन्, तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरूले बोलेका हुन्छन्, हुम्लामा सुत्केरी भयो भने हस्पिटल जानलाई धौधौ हुन्छ, डोकोमा बोकेर ल्याउनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले दमकमा त्यत्रो टावर बनाइदिनु भयो, त्यसको त्यत्रो विरोध हुँदा पनि किन सामान्य चेत पनि नआएको होला वकिल साहब?
उहाँहरूलाई के छ भन्दा नीतिगत निर्णयको नाममा अथवा सरकारले जुनसुकै विकास निर्माणको काम मन्त्रालय मार्फत त्यो गर्न पाउने अधिकार छ, त्यो अधिकारको चाहिँ दुरुपयोग भइरहेको छ र त्यो अधिकारको नाममा चाहिँ अब आफू नजिकका कार्यकर्तालाई त्यस्ता विकास निर्माणका ठेक्का दिने होइन, अनि त्यहाँबाट आफू केही कमिसन लिने र अब अनावश्यक राज्यलाई भार परेर, जस्तो तपाईँको हेर्नुहोस् एयरपोर्टहरू नै प्लेनभन्दा बढी एयरपोर्ट बने, अन्तर्राष्ट्रिय एयरपोर्ट बने, त्यहाँ भ्रष्टाचारका कुरा आज छताछुल्ला आएको छ।
हजुर,
त्यस्तै यी भ्यू टावरका कुरा पनि के छ,
रोस्टममा उभिएर प्रेम आलेज्यूले त्यहाँ भैँसीहरू चरिरहेछन् भनेर भन्नुभयो। ऋषि धमलाजी रिपोर्टिङ गर्न जाँदाखेरि भैँसीले लखेटेर कहाँ पुर्याइदियो पुर्याइदियो।
अब ती त्यस्ता एयरपोर्टका नाममा चाहिँ यहाँ बजेटहरू छुट्याएर त्यहाँ कमिसन खाने जुन प्रचलन र खेल छ, यसले गर्दा चाहिँ देशमा विकास वास्तविक अर्थमा हुन सकेका छैन र जतिपय विकास निर्माण काम भएका पनि त्यो त्यत्तिकै चाहिँ खेर गइरहेको अवस्था छ।
हजुर
त्यो भ्यू टावरमा होस्, एयरपोर्टमा होस्, होइन, अब यो पुलहरू, नदी नालाका संरक्षणका नाममा धेरै बजेट चाहिँ दुरुपयोग भइरहेको अवस्था छ।
हजुर।
त्यसको वास्तविक पीडा चाहिँ हामी जनतालाई छ, होइन। वैदेशिक सहयोग, वैदेशिक ऋण पनि ल्याएर चाहिँ दुरुपयोग हुनुले हेर्नुहोस् अमेरिकी राष्ट्रपतिले समेत नेपालमा व्यापक भ्रष्टाचार छ भन्नुपर्ने अवस्था सिर्जना भयो।
पोहोर साल मात्रै त्यस्तो बाढी पीडितहरू यहीँबाट खुर्कोट जाने बाटो पनि बगायो, हिजो आज मात्रै पनि बगायो, बीपी राजमार्ग जाम भयो सबै। मन्त्री क्वार्टरभन्दा दुई घर अगाडिपट्टि छतमा मान्छेहरू अनाहकमा ज्यान गुमाउनु पर्यो, मन्त्रीको भिजिबिलिटी पुगेन। नीति तथा कार्यक्रममा किन यो योजनाहरू समावेश गर्न नसकेको होला वकिल साहब?
अब हेर्नुहोस्, नीति कार्यक्रम आउँदा नै के छ भन्दा राजनीतिक पूर्वाग्रह र भागबण्डाको आधारमा आउने प्रचलन छ। त्यसले गर्दा के छ भन्दा काङ्ग्रेस एमालेको सरकारमै उनीहरूलाई फाइदा हुने नीति कार्यक्रम बनाउने, होइन, र त्यस्ता योजनाहरूमा प्राथमिकता दिने, अनि माओवादी सरकार आयो भने उसले आफूलाई फाइदा हुने परियोजनाहरूमा महत्त्व दिने र देशलाई फाइदा हुने र एउटा जनतालाई फाइदा हुनेतर्फ चाहिँ दलका नेतृत्वहरू केन्द्रित हुन नसक्नुले नै आज समानुपातिक विकास पनि भएन र जनतामा एउटा दलहरूप्रति वितृष्णा जागेको छ र अनावश्यक बजेटको दुरुपयोग भइराखेको अवस्था छ।
हजुर। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गर्ने पूर्व प्रधानमन्त्री प्रचण्ड टिआरसीको कुरा आएपछि चुपचाप लाग्नुभयो, 32 सिटले ढालिदिउँ ढालिदिउँ भन्नुहुन्थ्यो, टोयलेटमा आफै ढल्नुभयो वकिल साहब, के भयो होला?
अब हेर्नुहोस्, यो सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसी विधेयक चाहिँ माओवादी अध्यक्ष प्रचण्ड आफै बारम्बार सत्तामा रहने र आफै विद्रोही पक्षको नेतृत्व नेता भइरहेको अवस्थामा पनि उहाँले टुङ्गाउन सक्नु भएन र अहिले पनि अब उनीहरू विपक्षमा छन्, यता सत्ता पक्षमा काङ्ग्रेस एमाले छन्।
हजुर,
यो टिआरसी विधेयक चाहिँ अझ पनि टुङ्गिने छनक चाहिँ छाँटकाट छैन।
छाँटकाट छैन, पीडितहरूले कहिले न्याय पाउँदैनन्?
तथापि यो न्याय पाउँदैन र यो बजेटको लागि चाहिँ एउटा सहमति हुनसक्छ भन्ने एउटा आशले चाहिँ उहाँहरू कुरा भएको छ र सहमति हुन सक्ला पनि। अब यो बजेट ल्याउने बेला चाहिँ
पीडितहरूले कसरी न्याय पाउलान् वकिल साहब?
अब हेर्नुहोस् पीडितहरूले,
अङ्ग भङ्ग भएका छन्, बाउ हराएको छ, आमा हराएका, छोरा हराएका, छोरी हराएका, लास छ कि छैन, जिउँदो छ कि छैन, अहिलेसम्म युद्ध सकिएको यत्रो वर्ष भइसक्यो, फेरि पनि त्यही छानबिन आयोग बन्ला, हामीले न्याय पाउलाौँ भनेर पर्खिरहेकाहरूलाई चाहिँ के होला?
अब हेर्नुहोस् विस्तृत शान्ति सम्झौता 2063 सालमा हुँदैमा यो सत्यनिरूपण तथा मेलमिलाप आयोगबाट यो कुरा टुङ्गाउने भने होइन, त्यो आयोग बनेर एकचोटि काम गर्न नसकेर गयो होइन, फेरि आयोग बन्ने प्रक्रियामा छ र सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी त्यो कानुन आउँदा पनि काम गर्न नसकेर अब होइन यसमा गम्भीर अपराधका दोषीलाई उन्मुक्ति दिने सवालमा र मानवाधिकार उल्लङ्घनका घटनामा चाहिँ आममाफी दिन नसक्ने व्यवस्थाले गर्दा कतिपय माओवादी नेतृत्व पनि
आफै नेताहरू हामी आफै जेल जान्छौँ भनेर त्यो गर्न नखोजेका हुन् कि?
त्यो अवस्थामा कतिपय माओवादीका नेता आफै चाहिँ त्यस्ता
5000 मारेको छु भनेर स्वीकार गर्नुभएको छ सार्वजनिक ठाउँमा, सबैको मोबाइलमा कैद छ, अदालतमा त्यही भिडियो पेश हुन्छ, नेतृत्व उहाँले गर्नुभएको छ।
त्यस कारण यो मानवाधिकार उल्लङ्घन र अब क्रूर जघन्य हत्याका अभियोगमा पनि उहाँहरूले आममाफी लिन खोज्नु भएको छ। त्यो आममाफी दियो भने पनि हेर्नुहोस् अन्तर्राष्ट्रिय मानवाधिकारवादी घोषणापत्र
त्यति मात्र होइन, अन्तर्राष्ट्रिय अदालत हेगसम्म जान सक्छन् नि पीडितहरू त।
1948 छ, त्यसको विपरीत भयो भने त अन्तर्राष्ट्रियकरणसम्म हुन सक्ने खतरा छ।
हजुर,
त्यस कारण हेर्नुहोस् योभन्दा अगाडि कुमार लामा यो यस्तै मानवाधिकार उल्लङ्घन घटनामा बेलायतमा पक्राउ पर्नुभयो र अहिले चाहिँ प्रचण्डजीहरूलाई बाबुरामजीहरूलाई पनि त्यसको आभास भइराखेको छ, कता कता हामीलाई अप्ठ्यारो पर्छ भनेर।
बेलायतमा पक्रिनु भयो बालवाला आर्मीको जर्नेल।
त्यही भएर उहाँ बार बार जुनसुकै सम्झौता गरे नि टिआरसी विधेयक टुङ्गौँ र सत्तामा रहिरहँ भन्ने मनस्थितिमा हुनुहुन्छ।
कसरी चुनावको एजेन्डा लिएर 84मा उहाँहरू गाउँमा भोट माग्न जानुहुन्छ होला यदि यो नटुङ्गेको खण्डमा?
होइन, यो त हेर्नुहोस् अब दलका नेताहरू चाहिँ लाज घिन सरम सबै पचाएर जान्छन्।
गाउँ जान त नसक्ने भइसक्यो नि, टोयलेटमा थुनिदिन्छन् अहिले त वकिल साहब।
अब अब फेरि यिनीहरू थुनिन्छन्, तर यिनीहरू लाज घिन सरम मनाएर के अरे पचाएर जनतामा जान्छन्। अब जनताले चाहिँ सुध्रिनु जरुरी छ र यस्ता तत्त्वहरूलाई चाहिँ परास्त गर्नु जरुरी छ।
नेताहरूले पनि सुध्रिनु पर्यो नि, देश बनाउने हो भने नेताहरूले सुध्रिनु जरुरी छ। सबैभन्दा पहिले त नेता सुध्रिनु पर्यो। अस्ति एकजना मन्त्रीज्यूले भन्नुभएको थियो, सभामुखले, देशको सभामुखले नेता होइन जनतालाई सुधार्नुपर्छ भन्नुभएको थियो। ल हेर्नुहोस् त,
होइन, उहाँहरू सुध्रिए भए त हेर्नुहोस् आज यो गणतन्त्रमाथि प्रश्नै उठ्दैन थियो होइन। गणतन्त्रको सुन्दर उपलब्धि चाहिँ हामी लिइराखेका हुन्थ्यौँ। त्यो अवस्था नआउनुमा नेतृत्वकै कारण छ। त्यस कारण अब नेतृत्व सुध्रेनन् र नयाँ नेतृत्वहरू स्थापित हुन सकेन भने जनताले चाहिँ पुरानो नेतृत्वलाई अब वैधानिक रूपमै बुलेट नसके पनि ब्यालेटबाट परास्त गरेर चाहिँ नयाँ एउटा आशाको किरण चाहिँ सञ्चार गर्नुपर्छ देशमा।
पुराना नेताहरू त छोड्दै छोड्दैनन् सत्ता।
उनीहरू छोड्दैन,
देशको राष्ट्रपति भइसकेका मान्छेहरू पनि फेरि राजनीति गर्न खोज्ने, देशको उपराष्ट्रपति भइसकेका मान्छेहरू चाहिँ पार्टीको उपाध्यक्ष हुने।
सक्रिय राजनीतिमा आउने।
कस्तो लाज लाग्दो राजनीति है वकिल साहब।
यो भने के भने राजनीति भने चाहिँ तपाईँको हेर्नुहोस् व्यवसाय र आर्थिक लाभ लिने क्षेत्र भएको छ, यो सेवा होइन। सेवा भने त एउटा पदमा बसेर सेवा गरेपछि मान्छे त्यसैको फल खाएर बस्थ्यो नि, यहाँ त्यो होइन। यहाँ चाहिँ यो देशको विभिन्न पदहरूमा बसेर सुविधा खाने सुविधा भोगी नेतृत्व छन्। त्यसले गर्दा चाहिँ उनीहरू त हेर्नुहोस् अब यो माथिल्लो पदबाट तल्लो पदमा आउन पनि तयार छन्। यो पहिला चाहिँ उप प्रधानमन्त्री भएका व्यक्तिहरू होइन आएर चाहिँ मन्त्री भए जस्तै हो।
हजुर,
यो प्रविधि चाहिँ धेरै दलहरूमा छ। यसको कारण चाहिँ
मन्त्री भइसकेका मान्छे राजीनामा दिएर काठमाडौँको मेयर लड्न आउने।
यो चाहिँ के भने पद र प्रतिष्ठा भन्दा पनि आर्थिक लाभ र त्यो पदमा बसिरहने प्रवृत्ति र सुविधा सुख सयल भोग गर्ने प्रवृत्तिले गर्दा यस्तो गतिविधि भइरहेको छ।
2084 नजिकै गर्दा युवाहरू अहिले फेरि मिटिङहरूतिर जुट्न थालेका छन्। हिजो अस्तितिर सामाजिक सञ्जालमा भाइरल छन् त्यो चित्रहरू, सागर ढकाल लगायत अन्य देश बनाउँछौँ भन्ने युवाहरू अहिले मिटिङ गर्न थालिसकेका छन्। कता कता बालेन पनि मिलेर पार्टी खोल्ने भन्ने पनि सुनिन्छ। यदि बालेनले एउटा पार्टी, हर्क साम्पाङले एउटा पार्टी र रवि लामिछानेको एउटा पार्टी भएको खण्डमा दुर्गा प्रसाई पनि पार्टी खोल्न तयार हुनुहुन्छ भन्ने सुनिन्छ। चारवटा पार्टी यो देशमा आयो भने यो पुरानो चारवटा चैट के हो कि साहब?
होइन, यस्तो छ। अब हेर्नुहोस् यी शक्तिहरू एक भएर नयाँ विकल्प दिने गरी आयो भने त्यो धेरै राम्रो उत्तम हुन्छ होइन। फेरि छुट्टा छुट्टै आउने भने त के भने यो
फाइदा पुरानैहरूलाई हुन्छ।
निर्वाचन प्रणालीले गर्दा फेरि यो समानुपातिक हट्या छैन होइन। अनि यसले गर्दा चाहिँ के छ भन्दा देशभरि दलहरूको कार्यकर्ता छन् र त्यहाँबाट भोट आउँदा फेरि समानुपातिक निर्वाचन प्रणालीले गर्दा कोहीको स्पष्ट बहुमत आउँदैन। अनि त्यसले गर्दा फेरि चाहिँ यस्तै भद्रगोलको स्थिति सिर्जना हुन्छ। त्यस कारण यो व्यवस्था नै नरहन सक्छ भन्ने गम्भीर संशयका कुराहरू पैदा भइरहेका हुन्।
यो देशमा नेताहरूले जे गर्दा पनि हुने रहेछ वकिल साहब। हिजो अस्ति मात्रै लुम्बिनी प्रदेशका एकजना सांसद प्रदेशको सांसद भइसकेपछि भिसा लागेछ उहाँको लन्डनको। हेर्नुहोस्, लन्डनमा जानुभएछ, 2 महिना बस्नुभएछ, राम्रो काम पाउनुभएछ।
हजुर,
त्यसपछि उहाँले त्यहीँबाट एउटा पत्र लेखेर के भन्नुभएछ भने म अब सांसदको राजीनामा दिन्छु, प्रदेशमा चाहिँ भार भयो, प्रदेशको तलब म खान्न भन्नुभएको छ। लाज किन नलागेको होला?
अब हेर्नुहोस् उहाँहरू यहाँ तलब भत्ता खाने जेल त्यहाँ नजाने जेल चाहिँ यही प्रदेशमा गएर सुविधा भोग्ने होइन।
यही संविधानमा बसेर प्रदेशको सांसद उठ्ने, त्यहाँ गएर विरोध गर्ने,
तर एउटा कुरो त्यहाँ गएर विरोध गर्दाले उहाँहरूले जनताको आवाज चाहिँ बोल्नु भएको छ। किनभने वास्तवमा यो दुई तहको प्रदेश संरचना देशको लागि बोझिलो हो र यसको काम पनि छैन।
त्यो त आफू बच्नलाई बोलेको हो कि साहब। त्यहाँ गएर भिसा लाग्यो, राम्रो काम पाउनुभयो, अब सिधै राजीनामा दियो भने जताततै गाली हुन्छ, प्रदेश नै काम छैन भनिदिएपछि बचिन्छ भनेको हो।
त्यो बोले हो, त्यो मैले बुझेँ, तर हामीले हेर्दा पनि प्रदेश दुई तहको संरचना चाहिँ यो देशमा आवश्यक छैन। तल्लो तहले डेलिभरी दिइराखेको छ, तल्लो तहमा बरु होइन तपाईँको अलिकति अधिकार दियो भने तल्लो तहले प्रत्यक्ष जनतासँग डिलिङ गर्छ।
हजुर
अब माथिल्लो सङ्घीय सरकारले नीति निर्माणदेखि अन्तर्राष्ट्रिय सम्बन्धहरूका होइन आर्थिक उसका कुरा गर्छ।
हजुर,
दुई तहको यो प्रदेश संरचना चाहिँ आर्थिक रूपमा बोझिलो र यसले चाहिँ कार्यकर्ता भरण पोषण र पालन संरक्षण गर्ने थलोको रूपमा मात्रै स्थापित भएको कुरा अब अहिले प्रदेशका सांसदहरू नै बोल्न थाले भने यो प्रदेश संरचना दुई तहको खारेज गर्नुपर्छ, हटाउनुपर्छ। यो संविधान संशोधन हुँदा पनि त्यहीतर्फ संविधान संशोधन हुन सकेन भने अब यो प्रदेश संरचना यो व्यवस्थाप्रति नै गम्भीर प्रश्न उठिराखेको छ। अब यो रहन सक्छ नरहन सक्छ भन्ने कुरा अब जनताको सहभागितामा भर पर्छ।
रातारात अब हामी देशलाई आपद पर्यो, देशलाई विपद पर्यो, दुईटा दल नमिली भएन, मिल्नु पर्यो भनेर चपली हाइटमा बसेर संविधान संशोधन गर्छौँ, यो सबै कुराहरू मिलाउँछौँ भनेका पार्टीहरू आज त्यो संविधान संशोधनको कुरा किन निकाल्दैनन् वकिल साहब?
हेर्नुहोस्, यिनीहरूले एक त हेर्नु संविधान संशोधनै गर्न सक्दैनन्। यो संविधान त अब बिस्तारै फेल भएर अर्को संविधान बनाउनु पर्ने अवस्था सिर्जना भइराखेको छ होइन।
हजुर
त्यसमाथि अहिले राजावादीतर्फ एउटा लोकप्रियता बढिराखेका अवस्था पनि छ।
हजुर
अब यिनीहरूले जति नै दबाउन खोजे पनि गणतन्त्रवादी नेतृत्वको जीवनशैली, आचार र उनीहरूको एउटा कार्यशैली र सिद्धान्तविहीन राजनीति र पद र पैसाको लागि चाहिँ जसरी राजनीति केन्द्रित भएको छ होइन, भ्रष्टाचारको आलमा डुबेका छन्।
हजुर हजुर।
यसले गर्दा चाहिँ अब यो व्यवस्था नै टिकाउन हम्मे हम्मे पर्ने अवस्था दलका नेतृत्वले बुझिसकेका छन्, त्यो देखिराखेका पनि छ होइन। त्यसले गर्दा के छ भन्दा अब जनताले यो व्यवस्थाको विकल्प चाहिँ किन खोजेका छन् भने नेतृत्वको विकल्प पाएनन्, सही र असली नेतृत्व पाएनन्। त्यसकारण जनता चाहिँ अहिले पनि अब के गर्ने कसो गर्ने भन्नेमा छन्। कुन दिन अब जनता उठेर होइन एउटा असल नेतृत्व आयो भने सडकमा परिवर्तन गर्न समेत तयार भएर आवाजहरू मुखरित गरिरहेको अवस्था छ।
यो देशमा राजतन्त्र आउने सम्भावना कतिको छ? राज संस्था आउने सम्भावना
अब हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी राज संस्था आउने सम्भावना त तत्काललाई देखिँदैन पनि होइन। अब त्यसमा के छ भन्दा समान के अरे यो संवैधानिक राजतन्त्र आउने, अब त्यसले काम गर्ने, अब अथवा जनताले चाहिँ यो दलका नेतृत्वलाई चरम नैराश्यता भएर अब भोलि यो बङ्गलादेशको जस्तै लखट्न पर्ने स्थिति आयो भने त्यो बेलामा अब आर्मी अथवा सक्रिय चाहिँ राजतन्त्र पनि आएर त्यो चुनाव गराउँछु भनेर लिन सक्ने अवस्था त झिरो त्यो छ।
15 गतेदेखि राजावादीहरूको आन्दोलन उग्र रूपमा गयो, 20-22 गतेसम्म गयो भने यो देशमा राजतन्त्र चाहिँ कसरी कानुन सम्बद्ध आउने प्रावधान चाहिँ के हुन सक्छ?
होइन। हेर्नुहोस् कि राजतन्त्र कानुनसम्मत आउनु त एउटा जनताको आन्दोलनले नै यो सरकारलाई विस्थापित गरेर सम्झौता गर्नुपर्ने र नयाँ
नवीनम सम्झौता भने जस्तै हो रविन्द्र मिश्रज्यूले।
अनि नयाँ संविधान निर्माण गर्नुपर्ने परिस्थिति एउटा हो। अर्को भने चाहिँ जनमत सङ्ग्रह हो। अब यो जनमत सङ्ग्रह गर्न यो सरकार
रक्तपात विहीन हुनु पर्यो, जे भए पनि रक्तपात विहीन हुनलाई चाहिँ कुन चाहिँ सबल र सक्षम हुन सक्छ?
पहिलो चाहिँ हेर्नुहोस् जनमत सङ्ग्रह होइन, जनमत सङ्ग्रहबाट रक्तपातविहीन स्वतन्त्रपूर्वक राज संस्था राख्ने नराख्ने एजेन्डामा प्रवेश गर्छ।
हजुर,
यो दलहरू तयार छैनन्, गणतन्त्रवादी नेताहरू तयार छैनन्। दोस्रो भनेको चाहिँ जनआन्दोलनको उभार, त्यहाँ चाहिँ अब सरकारले दमन गर्दा पनि अथवा शक्ति प्रदर्शन गर्दा हिंसात्मक हुँदा पनि केही एकाध व्यक्ति शहीद भएर अनि सम्झौताको स्थितिमा आउनु नै त्यो दुईवटा विकल्प हो होइन। अब त्यो दुईवटा विकल्पमध्ये अब जनमत सङ्ग्रह हुँदैन, त्यसकारण अब आन्दोलनको बलमा सम्झौता हुने स्थिति एउटा आउन सक्छ। अब त्यो आएन भने त यही व्यवस्था रहन्छ। अब यही नेतालाई चाहिँ सच्याउनुको लागि चुनावमा जनताले बहिष्कृत गर्नु पर्यो।
यदि यदि समझदारी दुई पक्षको आन्दोलनकारी र अहिलेको गणतन्त्रवादीहरू बीच भोलि पर्सि कुनै दिन समझदारी भएर यो देशमा राजतन्त्र सहितको हिन्दू राज्य बनाउन तयार भयौँ भने त्यसपछिका दिनहरूमा यो पार्टीहरूको अस्तित्व के हुन्छ वकिल साहब?
होइन हेर्नुहोस्, अबको व्यवस्था परिवर्तन हुने, संविधान परिवर्तन हुँदा त भ्रष्टाचारको मामिलामा अब आउने सरकार होइन त्यो जेल जान हाल्नै पर्छ।
सबै जेल जान्छन् त्यसो भने त।
त्यो भएन भने त जनताले त्यसलाई कहाँ विश्वास गर्छन् र त्यसकारण
46 साल पछिका सबै घटनाक्रमहरू सबै काण्डहरू खोलेर सबलाई जेल हाल्यो भने त नेता त कोही बाँकी रहन्नन् वकिल साहब।
र होइन त्यो पछाडिको भन्दा नि अहिले पछिका मात्रै काण्डको छानबिन गऱ्यो भने कोही नेता बाँकी रहन्न।
त्यसपछि युवाहरू अटोमेटिक आए।
अहिले पछिका मात्रै घटना चाहिँ काण्ड तपाईँको गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि यी सबै काण्ड होइन, एनसेलकादेखि सबै छानबिन हुने भने सबै नेता जेल पर्ने अवस्था अहिले देखिन्छ।
हजुर,
त्योतर्फ चाहिँ अब जनआन्दोलनबाट अर्को सरकार बन्ने स्थिति आयो, यो सरकार विस्थापित भयो, अर्को संविधान लेख्ने स्थिति आयो भने त्यो अवस्था बन्न सक्छ। त्यतिन्जेलसम्म चाहिँ अब यो अहिले भएको नेतृत्वलाई जनताले अब लखेट्न सकेनन्, बसे यिनीहरू भने चुनावबाट चाहिँ जनताले हराएर नयाँ नेतृत्व आउने अवस्था ल्याउनु पर्यो। त्यसले चाहिँ भ्रष्टाचारका मामिलामा कारवाही गर्ने, आफ्नै नेतालाई थुन्न सक्ने सम्मको अवस्था बनाएर युवा नेताले लग्यो भने अनि यो व्यवस्था साँच्चीकै सुन्दर होला, नत्र चाहिँ अरू त्योभन्दा अरू विकल्प देखिँदैन अहिलेलाई।
अब अन्तिम प्रश्न, कानुनको विद्यार्थी, यो देशको वकिल, दैनिक रूपमा वकालत पनि गरिराख्नु भएको छ अदालतमा, यो देशको सरकारलाई, राज्यलाई, जस्तै माया राई, अर्को हाम्रो लुम्बिनी प्रदेशका सांसद रवि लामिछाने जस्ता पक्ष विपक्ष अथवा राजनीतिक प्रतिशोध साध्ने सरकारलाई र अहिले भइरहेका देशका विषम परिस्थितिलाई एकमुष्ट रूपमा के सुझाव दिनुहुन्छ सरकारलाई?
फेरि सर्वप्रथम उहाँहरूलाई सुझाव के भने तपाईँहरू एउटा कानुन कार्यान्वयन गर्नलाई स्वतन्त्रपूर्वक होइन, निष्पक्ष, समान निष्पक्ष न्याय गर्ने एउटा वातावरण सिर्जना गर्नुहोस्।
विचार सबैलाई समान हुने गरेर
अर्को कुरा तपाईँहरूका आचार व्यवहार सिद्धान्तहरू होइन जो बोकेर हिँड्नु भएको छ त्यसलाई पूर्ण रूपमा पालना गर्नुहोस् र भ्रष्टाचारको मुद्दाहरू निर्मम तरिकाले अनुसन्धान गर्नलाई भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउनुहोस्। त्यसमा तपाईँहरूको नेतृत्वको छाया पर्ने व्यक्तिहरू हटाएर स्वतन्त्र सक्षम इमान्दार मान्छेहरू ल्याउनुहोस् एउटा। अर्को चाहिँ अब हेर्नुहोस्, तपाईँहरूको उमेर पनि एउटा धेरै वर्ष भइसक्यो, त्यो उमेरको सम्मान र पदको सम्मान गर्दै तिनटै चाँडै दलका नेतृत्वहरू हेर्नुहोस्, बारम्बार प्रधानमन्त्री नै भइसक्नुभयो, पार्टी अध्यक्ष सभापति नै भइसक्नुभयो, अब भइसक्नु।
सबै सुख बोयल गरिसक्नुभयो,
अब युवा पुस्तालाई हस्तान्तरण गरेर तपाईँहरू अभिभावकको भूमिकामा बस्नुहोस्, यो व्यवस्थाप्रति चाहिँ विश्वास जगाउनुहोस् होइन।
हस्तान्तरण गर्नु।
अब होइन भने तपाईँहरू चाहिँ अब यो व्यवस्था सिद्ध्याउन र होइन अब यो आफै सिद्धिनलाई तयार हुनुहोस्। अबको युवा पुस्ताले, अबको जेनेरेसनले तपाईँहरूको निर्णयहरू, तपाईँहरूले गलत क्रियाकलापहरू 21औँ शताब्दीमा अब सहेर अगाडि बढ्दैन। जनताले हरेक 10-15 वर्षमा परिवर्तन खोज्छ, त्यो जनताले परिवर्तन खोजिसकेका छ। यसको कुरा तपाईँहरूले बुझ्नु भएको छैन भने अब बुझेर अगाडि बढ्नुहोस् होइन। र एउटा के भने सरकारले कुनै पनि दल अथवा कुनै पनि अभियानलाई एउटा दमन गर्ने, क्रूरता प्रदर्शन गर्ने काम नगर्नुहोस्, बरु त्यसलाई चाहिँ त्यस्तो नगर्ने वातावरण बनाउनलाई उद्धत हुनुहोस् भन्ने सल्लाह सुझाव दिन चाहन्छु।
हस्, विशेष समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, तपाईँको मिडियालाई नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु।